रेखा शर्मा कतिसम्म अपराधी रहेछन् भने उनले घरमा एउटा सानो नाबालिका राखेकी रहेछन्।
काठमाडौँको बालुवाटार ठेगाना बताउने एक बालिकाको फोन हटलाइन नम्बरमा बज्यो। म बालुवाटारको एक घरमा श्रम र शारीरिक शोषण खेपेर बस्न बाध्य छु। म नाबालिग हुँ, मेरो उद्धार गरिदिनुहोस्।
हस्।
हटलाइनको फोन उठाउने महानगरका एक अधिकारीले बालिकाको भनाइ उद्धृत गर्दै भने, नेताकै घरमा रहेको बताउने बाल श्रमिकबाट फोन आएपछि उनीहरूले फोन र लोकेसन तुरुन्तै पछ्याए। स्थानीय वडाका जनप्रतिनिधिसहित जब महानगरको टोली बालिकाले हटलाइनमा टिपाएको लोकेसनमा पुगे, उनीहरू अचम्मित भए। घर लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माको थियो।
रेखा दिदी उतै हो? को हुनुहुन्छ? दाइ हुनुहुन्छ? को हुनुहुन्छ त?
कोही हुनुहुन्न घरमा? तपाईँ एक्लै हो?
कोही हुनुहुन्न?
आज एक्लै बस्नुहुन्छ?
अनि के?
कोही आउनुहुन्न बेलुका?
भाडामा बस्ने हुनुहुन्छ।
आज तपाईँ माथि कोही पनि हुनुहुन्न?
कोही पनि हुनुहुन्न होला के? दाइ दिदी नि उतै बालमा हो के? बालमा हो के?
अनि तपाईँ आज एक्लै बस्ने सुत्ने?
कति बेला आउनुहुन्छ? माल त चाहियो। रेखा दिदी त यहाँ हुनुहुन्न होला।
ए तपाईँ असारसम्म तपाईँ एक्लै यहाँ?
त्यसलाई काममा घोट्ता घोट्ता चिमोट्ता चिमोट्ता गरेर त्यसको शोषण गरेर, मानसिक शोषण, शारीरिक शोषण, कुटपिट पनि सबै भएको, अनि त्यसपछि यिनलाई कारबाही हुनुपर्छ भनेर अदालतले तोकिसक्यो।
कुटपिट पनि निकै भएर रहेछ।
भनेपछि यिनको पोस्ट त त्यसै पनि गयो अदालतमा केस परिसकेपछि, अथवा पार्टी नेतृत्वले यस्ता खालका सांसदहरू हामीले चाहिँ गल्तीले बनाएछौँ भनेर निकाल्नु पर्थ्यो। यी रेखा शर्मालाई कारबाही हुन्छ कि हुँदैन, अदालतले दिएको अर्डर मानिन्छ कि मानिँदैन भन्ने कुरा हामी क्लोजली हेरेका छौँ। कानुनको सम्मान गरौँ र कानुनले भने बमोजिम ती रेखा शर्मालाई कोच्नुपर्छ क्षतिपूर्ति सहित। डाक्टर साहब मैले पनि छोडेँ एमाले, कामै नलाग्ने रहेछ भनेर मलाई नि भने मान्छेले, मैले पनि एमाले छोडेँ, मैले पनि एमाले छोडेँ भनेर छोड्नेको रहर छ। त्यसै गरी काङ्ग्रेस छोड्नेको पनि रहर छ, किनभने अहिलेको काङ्ग्रेस भनेको आर्जु काङ्ग्रेस हो, देउपा काङ्ग्रेस हो, बीपीको काङ्ग्रेस होइन। त्यसकारण काङ्ग्रेसभित्र पनि ठुलो कन्फ्लिक्ट छ। अहिले इलेक्सन नै भयो भने देउपा माइनोरिटीमा परिसक्नुभयो। त्यो सरकार नभइदिएको भए बालकृष्ण खाँड जस्ता मान्छेहरू, टोपबहादुर रायमाझीहरू जस्ता मान्छेहरू, इभन महराजीहरू जस्ता मान्छेहरू जेलमा पर्ने थिएनन्। मन्जु खाँड र आर्जु देउबा राणाजीलाई पनि असली रूप बाहिर आउने थिएन।
उहाँको असली रूप बाहिर आउँथेन, केपी ओलीको असली रूप बाहिर आउँथेन।
अनि विनोद चौधरीले कहाँबाट फ्यामिलीले कसरी सकेको रहेछ बाँसबारीको थाहा हुने थिएन। अहिलेको ऊर्जा मन्त्री अरे हाइड्रो पावरमा लगानी गरेको र स्काउटको जग्गा सकेको फाइल रेडी छ। सरकार परिवर्तन हुने बित्तिकै फेरि फाइल खुल्छन् र उहाँहरूको वासस्थान चाहिँ हिरासत। सुरक्षा निकायहरूलाई त एउटा हन मेर्नु मात्रै बनाउने खालको एटिच्युड डेभलप भएको छ। अब अहिले जिब्रो थुत्ने कुरासम्म पनि आइरहेछन्। अर्को कुरो, भुटानी शरणार्थी प्रकरणको छानबिन गरिराख्ने, यो गिरिबन्धु टी स्टेटको छानबिन गरिराख्ने, त्यो निकायका प्रमुखहरूलाई किन सरुवा गरियो 2 महिनामा भनेपछि भ्रष्टाचारको फाइल दबाउन, यति कुरो त तपाईहरुले बुझ्नै पर्छ। रमासिंहजी नै उत्रिनुभयो भने आन्दोलनको नेतृत्व गर्नु न, किन भन्नु न,
अनि इतिहासमै तपाईँको महिला नेतृत्वमा
हामीहरूले हाम्रोमा के छ, हाम्रो संस्कारमा के छ भने विद्या मान्नु पर्यो भने महासरस्वती भन्छौँ, लक्ष्मी मान्नु पर्यो भने महालक्ष्मी भन्छौँ, बेथितिलाई टुङ्गो लगाउनु पर्यो भने महाकाली महादुर्गा भन्छौँ। त्यसकारण देशलाई चाहेको खण्डमा यो सबै रूप लिएर रमासिंहजी आउनुभयो भने सबैलाई जोडिने पनि सजिलो, जान पनि सजिलो।
अब देशलाई चाहेको खण्डमा यो सबै रूप लिएर चाहिँ रमा सिंह आउँदैन। आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती, आक्रामक राजनीतिक विश्लेषक साथै समाजसेवी। हामी उहाँलाई स्वागत छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, 10वटा विद्यामा बालेन र केपी ओली टसल भएको रहेछ।
हजुर,
10वटा शीर्षक बालेनले गरेको 10वटा हेडिङमा केपी ओलीले चाहिँ अवरोध गर्ने कोसिस गरिरहेका रहेछन्, गरिरहेका रहेछन्।
हेडिङमा भन्नु हजुर हो,
तर एक इन्ची नडराई बालेनले एकपछि अर्को धक्का दिँदैछन् क्या केपी ओलीलाई।
हजुर होइन
कहीँ कतै बालेन विरुद्ध केपी ओली सफल भएको देखिँदैन है।
होइन, मैले तपाईँलाई सुरुमै भनेको एउटा बालेन नै एमालेलाई समाप्त पार्न काफी भए
एउटा बालेन
भए।
अब अहिले आएर उनीहरूको कुन विद्यार्थी सङ्गठन हो कसले चाहिँ साङ्ग्रिला पछाडि चाहिँ रको एजेन्टसँग बालेन्द्र शाह चाहिँ रको एजेन्ट हो भनेर पनि ब्लेम गरे।
कतिको सत्यता हुन्छ त्यो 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 ब्लेममा?
हो, अब केही नलागेपछि बिरालाले भित्तो कोपर्छ भन्छन् क्या, कि अब उपाय केही पनि छैन, बिरालाले भित्तो कोपर्दै जान्छ भन्छन्, त्यस्तो सुनेको हो मैले। अब केही नलागेपछि अब रको एजेन्ट भनिदिए। त्यसो भन्नुभन्दा पहिला आफ्नै पार्टीको अध्यक्ष र अहिले भइराखेको प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ साँच्चीकै मध्यराति रको एजेन्टलाई बालुवाटारमा भेटेको अघिल्लोचोटि प्रधानमन्त्री हुँदा।
हजुर,
यो कुरो उहाँहरूलाई थाहा छ कि छैन? उहाँहरू चाहिँ कोद्वारा सञ्चालित हुनुहुन्छ बुझेको छ छैन?
रको एजेन्टलाई राति 12:15 भूतले खाना खाने समयमा आफ्नै अध्यक्ष र प्रधानमन्त्रीले भेट्ने अनि आरोप चाहिँ बालेनलाई लाउने।
भेट्ने अब अनि साङ्ग्रिला पछाडिपट्टि उहाँले चाहिँ देखेको भनेपछि यो चाहिँ अब कसरी
आफू हारेपछि अरिङ्गाल खनाउन थाले भने त केपीले त्यसो भए
त्यो गरेको जस्तो देखियो नि त। किनभने कहिले सुकुम्बासी उठाइदिएछ, कहिले चाहिँ आएर कबाडी उठाइदिएछ, कहिले बाटो पुर्न लगाइदिएछ, कहिले पार्किङको पैसा यहाँ पार्किङ उठा भनेको छ, कहिले के कहिले के, हरेक कुरामा अवरोध मात्रै खडा किन गर्नु? हामीले भनेको यदि जान्ने प्रधानमन्त्री चाहिँ भइदिएको भए बालेन्द्र शाह जस्तो मल्टी ट्यालेन्टेड, मल्टी फ्यासेटेड, एउटा डाइनामिक, एउटा पढे लेखेको स्ट्रक्चरल इन्जिनियर, एउटा चाहिँ बुद्धि भएको गर्न खोज्ने त्यस्ता मेयरलाई चाहिँ हातमा लिएर अनि आफ्ना युवाहरू बालेनबाट सिक, यसरी अगाडि बढ भनेर त्यता लगाएको भएदेखि चाहिँ उहाँको ग्रेटनेस देखिन्थ्यो। तर बालेन्द्र शाहलाई त म कचाकुचुक पारिहाल्छु नि, मेरो अगाडि बालेन्द्र शाह के हो भनेर सम्माननीय प्रधानमन्त्रीले बालेन्द्र शाहसँग टक्कर लिनु भनेको
टक्कर लिनु अनि हार्नु पर्ने।
हार्न त सबै कुरामा हार्नुभयो, किनभने जनताले बालेन्द्र शाहलाई साथ दिए नि त।
अब यत्रो राज्य
कुलमानसँगै हार्नुभयो नि, सिद्धिएन कुरो।
कुलमानसम्म पछाडि
एउटा प्राधिकरणको कार्यकारी निर्देशकसँगै हार्नुभयो त खोइ हटाउन सक्नुभयो। अहिले त कुलमानको र बालेन्द्र शाहको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नाम लिनुभएको छैन। यस्तै विद्यार्थी सङ्गठनहरूले कता कता फाटाफुट्टा लिने मात्रै हुन्, तर बालेन्द्र शाहको कुनै काम रोकिँदै रोकिँदैन। जनताको साथ भनेको त्यस्तो हुन्छ।
त्यही त। अब अदालतले पनि निर्णय गरिसकेको
हो, यहाँ एउटा कुरो आएको छ, तपाईँलाई मैले भन्नै पर्यो। एकजना एमालेकी सभासद रहेछन् प्रदेश रेखा शर्मा, रेखा कुमारी हुन् कि देवी हुन् थाहा भएन मलाई, रेखा शर्मा भनेर बुझिन्छ।
रेखा शर्मा
तिनले चाहिँ के कतिसम्म अपराधी रहेछन् भने उनले घरमा एउटा सानो नाबालिका राखेकी रहेछन्, त्यसलाई काममा घोड्ता घोड्ता चिमोड्ता चिमोड्ता गरेर त्यसको शोषण गरेर, मानसिक शोषण, शारीरिक शोषण, कुटपिट पनि सबै भएको, अनि त्यसपछि यिनलाई कारबाही हुनुपर्छ भनेर अदालतले तोकिसक्यो।
कुटपिट पनि निकै भएर रहेछ,
भनेपछि यिनको पोस्ट त त्यसै पनि गयो अदालतमा केस परिसकेपछि, अथवा पार्टी नेतृत्वले यस्ता खालका सांसदहरू हामीले चाहिँ गल्तीले बनाएछौँ भनेर निकाल्नु पर्थ्यो, अहिलेसम्म निकालेको सुनिएको छैन।
निकालेको सुनिएको छैन, उल्टो बालेनमाथि भातृ सङ्गठनहरू प्रयोग गरिरहेछन्।
होइन, त्यो गर्नु भनेको त विनाशकाले विपरीत बुद्धि, त्यसको त अर्थ हामीले बुझ्यौँ। तर यी रेखा शर्मालाई कारवाही हुन्छ कि हुँदैन, अदालतले दिएको अर्डर मानिन्छ कि मानिँदैन भन्ने कुरा हामी क्लोजली हेरेका छौँ। यदि अदालतले भनेको कुरा अवज्ञा गरिन्छ भने अराजक भइयो। अराजक कोही पनि नबनौ, कानुनी राज्य हो, कानुन सबैलाई बराबर हुन्छ, कानुनको सम्मान गरौँ र कानुनले भने बमोजिम ती रेखा शर्मालाई कोच्नुपर्छ क्षतिपूर्ति सहित। र त्यसै गरी अरू देशभरि नै रेखा शर्माहरू होलान्, खोजी नीति हुनुपर्छ। किनभने यिनीहरूको देखाउने बाहिरी रूप एउटा हुँदो रहेछ, कम्युनिस्ट भन्ने, गरिबको लागि भन्ने, चुस्ने।
तर
अनि
आफ्ना दोषी नेता कार्यकर्ताहरूलाई त कारवाही गरेको होइन, उल्टो संरक्षण गरेको इतिहास छ नि त भोलिमा
हो, त्यसकारण अब त्यसको पनि त मूल्याङ्कन हुँदैछ। र त हिजो आज I love you KP बा कसैले भन्दैनन्। अझ मसँग अस्ति यो माथि एउटा गाउँमा गएको थिएँ, डाक्टर साहब मैले पनि छोडेँ एमाले, कामै नलाग्ने रहेछ भनेर मलाई नि भने मान्छेले,
है।
जसले मलाई चिन्थे,
जहाँ विकास, जहाँ समृद्धि, जहाँ तपाईँको न्याय, त्यहाँ अवरोध गर्न एमाले गएको देखिन्छ।
हजुर त्यो कुरो सबैले बुझे।
त्यसकारण जसले मलाई चिन्थे, डाक्टर साहब मैले पनि छोडेँ भनेर खुसी हुँदै मैले पनि एमाले छोडेँ, मैले पनि एमाले छोडेँ भनेर छोड्नेको रहर छ। त्यसै गरी काङ्ग्रेस छोड्नेको पनि रहर छ। किनभने अहिलेको काङ्ग्रेस भनेको आर्जु काङ्ग्रेस हो, देउपा काङ्ग्रेस हो, बीपीको काङ्ग्रेस होइन। त्यसकारण काङ्ग्रेसभित्र पनि ठुलो कन्फ्लिक्ट छ। अहिले इलेक्सन नै भयो भने देउपा माइनोरिटीमा परिसक्नुभयो।
अहिले त अब दुई महामन्त्री हाबी हुँदै गएका छन् अरे भन्ने पनि सुनिन्छ।
दुईटा महामन्त्रीले बल्ल अलिकति साहस देखाएर अगाडि बढे, यसै गरी अगाडि बढे र बीपीको नै सिद्धान्त फलो गरे भने देउपाजीका पनि दिन सकिन्छन्।
सकिन्छन्। मिलेको फेरि यही देउवा र केपी ओली छन्।
होइन, यो अहिले मिलेको भनेको त काङ्ग्रेस र एमाले त मिलेकै होइन नि। मिलेको भनेको त ओलीजी, हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री देउबा मात्रै मिलेका हुन्। त्यो मिलेका पनि त्यही भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट लगायतका यहाँका बालुवाटार, स्काउट सिस्काउट र बाल मन्दिर जोगाउने र भ्रष्टाचार जोगाउनका लागि मिलेका हुन्।
अघिल्लो सरकारले, प्रचण्ड सरकारले तपाईँको बाल मन्दिर बाहिर लिएर आए, अनि बाँसबारी जुत्ता कारखाना मार्फत 10 रोपनी विनोद चौधरीमा फिर्ता लिएर आए।
यो कुरो भनिसकियो। हजुर हजुर
त्यो दोषीलाई कारवाही गराउने प्रक्रिया पनि अगाडि बढाएका थिए होलान्।
हजुर,
कैलाश सिरोयालाई 9-9 दिन हिरासतमा राखेर त्यो
हो, कसैको मजाल थिएन।
शाह मिडियालाई एउटा साइजमा लिएर आए।
हजुर हजुर,
त्यो बाहेक तपाईँका गिरिबन्धुदेखि लिएर दर्जनौँ फाइलहरू जो मार्फत नेपाली जनतालाई छर्लङ्ग क्या यो देशमा वास्तविक भ्रष्टाचारी को को हुन्, कसरी नेपाल सरकारको जग्गा लुटेर माफिया तस्कर व्यापारी र नेताले खाएका छन् भन्ने छर्लङ्ग पारे।
थुप्रै थुप्रै दर्जनौँ। हजुर, छर्लङ्ग पारे। यदि त्यो सरकार नभइदिएको भए बालकृष्ण खाँड जस्ता मान्छेहरू, टोपबहादुर रायमाझीहरू जस्ता मान्छेहरू, इभन महराजीहरू जस्ता मान्छेहरू जेलमा पर्ने थिएनन्। मन्जु खाँड र आर्जु देउबा राणाजीलाई पनि असली रूप बाहिर आउने थिएन।
उहाँको असली रूप बाहिर आउँथेन, केपी ओलीको असली रूप बाहिर आउँथेन।
अनि विनोद चौधरीले कहाँबाट फ्यामिलीले कसरी सकेको रहेछ बाँसबारीको थाहा हुने थिएन। अहिलेको ऊर्जा मन्त्री अरे हाइड्रो पावरमा लगानी गरेको र स्काउटको जग्गा सकेको फाइल रेडी छ। सरकार परिवर्तन हुने बित्तिकै फेरि फाइल खुल्छन् र उहाँहरूको वासस्थान चाहिँ हिरासत।
त्यही त अब यो म ओली प्रवृत्तिमा गएँ तपाईँ कहाँ।
हजुर,
भूतले खाना खाने समयमा राति 12:15 क्याप्टेन रामेश्वर थापा,
हो, यो कुरा त स्वयं पूर्व प्रधानमन्त्री केपीजीले के अरे हाम्रो देउबाजीले नै भन्नुभयो। भीम रावलको एउटा स्ट्याटस हेर्नु तपाईँले, उहाँले लेख्नु भएको छ। भीम रावलले कुनै पनि स्ट्याटस लेख्नुभयो भने हावाका भरमा लेख्नुहुन्न, जब प्रमाण हुन्छ तब लेख्नुहुन्छ।
हजुर,
उहाँको स्ट्याटसले पनि भन्यो र देउबाजीले के भन्नुभयो भने अहिलेको समीकरण बनाइदिन रामेश्वर थापाजीको ठुलो योगदान छ,
त्यसैले हामीलाई भ्रष्टाचारी हुनुबाट जोगायो
ठुलो योगदान छ, आगामी दिनमा पनि यस्तै योगदानको अपेक्षा गर्छु भन्नुभयो पूर्व प्रधानमन्त्री देउबाले, नामै लिएर।
नामै लिएर। त्यही पनि काङ्ग्रेसहरू ताली बजाउँछन्।
काङ्ग्रेसले ताली बजाए किनभने रामेश्वर थापाले बनाएको रहेछ भनेर। भनेपछि हाम्रा यी सांसदहरू के हेरेर बस्छन् र नेपाली जनताले चाहिँ यो कुरामा उनीहरूको भित्र आगो बलिसकेका छ, पर्खिनु मात्रै पर्छ, रिजल्ट आउँछ। किनभने उहाँले क्लियर कट भन्नुभयो अहिलेको समीकरण भनेको रामेश्वर थापाले बनाएको अरे। भनेपछि त अहिलेको रामेश्वर थापाले यता फर्की भन्दा उहाँहरू फर्किनु पर्यो, उता फर्की भन्दा उता फर्किनु पर्यो।
देश लुट्नेहरू कहाँ कहाँ कसरी मिल्दो रहेछन् भने, जस्तै पहिलो बैठक चाहिँ विनोद चौधरीको भिवान्ता होटलमा बसेका रहेछन् अघिल्लो रात, दोस्रो रात यता रामेश्वर थापाको घरमा, विनोद चौधरी केपी ओलीको घरमा गएर गीत गाउने,
हजुर, हो हो, भनेपछि यिनै यिनैको गीत गाउने हो, गीत गाउने,
अनि केपी ओली सरकारमा आउन पाएको छैन, तस्कर माफिया व्यापारीहरूको पक्ष पोषण गरेर कुलमान घिसिङलाई अगाडि राखेर हकार्ने,
हजुर, लाइन जोड्दै भनिहाल्ने, अगाडि राखेर हकारेर लाइन जोडिदिइहाल भन्ने। अब पछि लाज भयो, अब जनताले त सबै छत्ताछुल्ल भयो। त्यसपछि फेसबुकमा 22 अरबै उठाउनु पर्छ भनेर फेसबुकमा स्ट्याटस आयो, त्यसको दर जवाब भेट्नुभयो संसदमा प्रचण्डजीले भन्नुभयो तपाईँले फेसबुकमा लेखेर 22 अरब उठाऊ भन्ने होइन, तपाईँ मुलुकको प्रधानमन्त्री हो, क्याबिनेटबाट पास गर्नुहोस् 22 अरब उठाऊ भनेर म प्रतिपक्षीको नाताले पूर्ण समर्थन गर्छु भनेर मुखभरिको जवाब दिनुभएको छ प्रचण्डजीले।
अनि ट्वा हेरेको हेरे भयो।
हेरेको हेरे
त्यो स्ट्याटसको उल्टो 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 खेद्यो उसलाई।
त्यो स्ट्याटसले उल्टै खेदे। अब फेसबुकमा स्ट्याटस लेखेर बत्तीको पैसा उठ्दैन, क्याबिनेटबाट डिसिजन होस्, हामी त्यो चाहन्छौँ।
होस् गर्नु नि।
गर्नु नि।
रविलाई पनि किन दुःख दिइरह्यो डाक्टर साहब? रविलाई
रविलाई दुःख अहिलेसम्म त अब त के दुःख दिनु र, अब के उपाय होइन।
अनि बयान लिएको ल्याएछ, लिएको ल्याएछ, लिएको ल्याएछ, कारवाही गर्ने खोजेको हो कि उसलाई साइजमा ल्याएर एमालेलाई समर्थन गर भन्न खोजे हो?
अब सरकारमा छन्, लिन होइन, एमालेलाई होइन, साइजमा ल्याउने ओर्ने भन्ने कुरो त्यो अस्ति नै जब प्रमाण भेटिएन, प्रमाण भेटेको भए छ त छुल्ल पार्थे। यसो बेला मौकामा कान्तिपुरले लेख्छ, त्यो उसको आफ्नो धर्म उसले निवारण उसले गर्छ, फेरि त्यो 9 दिनको लिन खोज्छ तर सक्दैन।
9 दिन हिरासतको बदला लिन्छ।
किनभने अब यो अहिलेको सरकार, एउटा कुरो तपाईँलाई भनिदिन्छु है त, हामीलाई प्रष्ट रामेश्वर थापाजीले चाहिँ तिमीले 2 वर्ष खानु, तिमीले पछिल्लो 1.5 वर्ष खानु भनेर बाँडिदिएका छ। अब भनेपछि अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने मेरो अब 2 वर्ष कुनै कति महिना कति दिन छ भनेर दिन गनेर बस्नुभयो। 2 वर्षको लागि रामेश्वर थापाजीले दिएकै छ त, त्यो दिन गनिराख्नु पर्ने थिएन। दिन गनाइ कहिले सुरु हुन्छ भने जब मेरो सकिन लाग्यो भन्ने लाग्छ नि। भन्नुको मतलब साइकोलोजिकली यसो हेर्दाखेरि प्रधानमन्त्रीलाई आफ्नो कुर्सी गए जस्तो लाग्यो र देख्नुभयो त्यो उहाँले।
त्यो त अस्ति टुडी खेलमै झन्डै गयो जस्तो लागेको थियो होला डाक्टर साहब।
टुँडी खेलको त अब टुँडी खेलमा केही मान्छेहरूले विरोध गरे, त्यो उहाँहरूले नि सिकाएको, हिजो त्यसै भन्नुहुन्थ्यो राजालाई उहाँहरूले। अब युवाहरूले अब त्यो समूहमा आक्रोशमा कसैले बोले बापत एरेस्ट गरेर पनि लगे, अब स्ट्याटस लेख्न पनि नहुने हिरासतमा जानु
त्यहाँ केही युवाले होइन, त्यहाँ भए जति सबैले विरोध गरे। केपी चोर देश चोर, सेरे चोर देश चोर, केपी तेरो पाराले दुःख पाए साराले।
सबैले हजुर भन्ने खालका नारा हामीले सुन्यौँ। अब त्यसपछि
हतारमा 2 मिनटमा भाषण ठोकेर भए।
हाम्रो पूर्व प्रधानमन्त्रीज्यू हाम्रो देउबाज्यूले चाहिँ त्यो मासलाई गाली गर्नुभयो, तिमीहरूलाई लाज हुँदैन, तिमीहरूको संस्कार यही हो भनेर गाली, तिमीहरूलाई लाज हुँदैन।
वास्तविक संस्कार चाहिँ कसको हुनुपर्ने डाक्टर साहब?
होइन, संस्कार चाहिँ वास्तवमा हुनुपर्ने चाहिँ उहाँहरूको थियो, तर उहाँहरूको संस्कार त देखिहाल्यो नि। छोराले 5 वर्षको अवधिमा 80 ठाउँमा जग्गा जोड्ने, आफ्नी बुहारीका कुन कुन ड्रेस लगाएर कता कता सुत्ने सिकाएको रहेछ उहाँले। प्लस व्यक्ति विशेषमा नजाउँ, छोरापट्टि नजाउँ, उहाँको श्रीमतीलाई भुटानी शरणार्थी प्रकरणमा आरोपित हो, उहाँको नाम पोलिएको छ, उहाँले सफाइ लिनुपर्छ। युवराज सफलले मुद्दा हालेको थियो सर्वोच्चमा, त्यो मुद्दा नै क्यान्सल गरियो शक्तिको आडमा, तर त्यो फाइल खुल्छ एक दिन।
फाइल खुल्छ।
कहाँ
अब टुडी खेलको त्यो
अब हेर्नु है त्यही टुँडी खेलको। त्यसपछि गाली गर्नुभयो, लाज हुँदैन तिमीहरूले सिकेको यही हो भनेर चाटचुट चाटचुट पारेर स्वाट्टै निक्लिनु भयो। त्यसै गरेर अनि
दुवैजना निक्ले नि, कुर्सीमै बसेनन्, सोफामै बसेनन्।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि, उहाँ पनि अलि बाठो मान्छे, चाटचुट्ट माहौल हेर्नुभयो, यहाँ धेरै बस्यो भने झमेला छ भन्ने लागेछ, स्वाट्टै निक्लिनुभयो। अथवा मलाई चाहिँ त्यो सिन हेर्दाखेरि चाहिँ के लाग्छ भने त्यो माससँग डराएर उहाँहरू भाग्नुभएको।
डाक्टर साहब ठ्याक्कै तपाईँको 16 गते
हजुर
सुदूरपश्चिमेलीहरूले गौरा पर्वकै अवसरमा
हजुर, गौरा पर्व, हजुर
राष्ट्रिय सभागृहमा कार्यक्रम राखेको थिए। प्रमुख अतिथि केपी ओलीलाई राख्नु भएको थियो, प्रधानमन्त्रीलाई।
हजुर हजुर।
टुडी खेलकै जस्तो माहौल हुन्छ भनेर तपाईँको त्यो प्रमुख अतिथि ग्रहण गर्ने जानु भएन चाहिँ केपी ओली,
होइन, अब सायद हाम्रा कुनै पनि होइन पार्टीका शीर्ष नेता भन्नुहोस् अथवा पार्टी पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीहरू पार्टीका ठुल्ठुला अब हुने कुनै पनि सभाहरूमा जानुहुन्न।
आफ्नै पार्टीको कार्यक्रममा पनि जानु भएन।
अब हविगत बुझिसक्नुभयो। अहिले त त्यही विरोधका नाराहरू मात्रै सुन्नुभएको छ। यदि भ्रष्टाचार गरिराख्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गरिराख्ने, बेथितिहरू गरिराख्ने, युवाहरूलाई बिक्री गरिराख्ने, मुलुकको न्याय निसाफलाई धोती लगाइदिने, अदालतहरूलाई धोती लगाइदिने, अदालतको निर्णयलाई अवज्ञा गर्दै गए भने ठ्याक्राकै श्रीलङ्का, ठ्याक्राकै बङ्गलादेश हुन्छ भन्ने कुरा उहाँहरूले बुझिसकेका छ। त्यसकारण त्यस्तो अवस्था नेपालमा चाहिँ नआओस्, उहाँहरूमा सद्बुद्धि आओस्, गौरा माताले उहाँहरूलाई सद्बुद्धि प्रदान गर्नुहोस्।
अब यतातिर त यस्तै भइरह्यो। पोखरा गएर पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले बालबाला आइजिबीको जिब्रो थुत्नुपर्छ भन्ने अभिव्यक्तिसम्म आयो।
हजुर हजुर, होइन ठिकै छ नि। अब उहाँहरूले जिब्रो थुत्नुहुन्छ, अब थुत्न देऊ न त।
के आदेश मानेनन् होला यिनीहरूको जुन बालबाला आइजिबीको जिब्रो थुत्ने कुरा निकाले?
होइन, जिब्रो थुत्नुहुन्छ होला नि त, अब उहाँहरूको प्रधानमन्त्री हुनुहुन्छ, शक्ति छ नि त।
पाइन्छ त्यो, मिल्छ त्यो?
होइन, अब उहाँहरूलाई त जे गरे पनि छुट छ नि त, सत्तामा हुनुहुन्छ, जे गरे पनि त भयो नि। आखिरी अदालतले भनेको कुरो नमान्दा पनि भयो होइन, भुटानी शरणार्थी प्रकरणको फाइल क्यान्सल गरेर फिर्ता पठाइदिए पनि भयो, आफूले जति भ्रष्टाचार गरे पनि भयो। दुर्गा प्रसाईले त भन्नै भएको छ यी फलाना फलाना फलानाको पैसा बाहिर यति थुपारेका छन् भनेर सिधै तोकेकै छ। यी फलाना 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 यी उद्योग व्यवसायीहरू यिनीहरू तस्कर हुन्, यिनीहरू ठग हुन्, यिनीहरू मुलुक मारा हुन् भनेर सबैको बायोडाटा र प्रोफाइल निकालिदिएकै छ। भनेपछि तुजुक हुन सक्छ, तर त्यो तुजुक कति दिनसम्म टिक्छ हेर्दै जाउँ।
होइन, सरकारको प्रवक्ता सुन्नु न, सरकारको प्रवक्ताले बोल्नु भनेको सरकारले बोलेको, सरकार भनेको केपी ओली, त्यो जिब्रो थुत्नको लागि केपी ओलीले बोल्न लागेको होला नि त।
होइन, हेर्दै जाउँ न, हेर्दै जाउँ। हो हजुर।
त्यसो भए
अब कसले बोल्न लायो, उहाँले के सुरमा बोल्नु भयो त्यो आफ्नै ठाउँमा छ। तर एउटा कुरा
यो तपाईँले कति हल्का रूपले लिनुभयो भने आइजिबीको जिब्रो थुत्ने कुरा गरेको छ, यसलाई कति हल्का रूपले लिनुभयो?
मैले हल्का रूपबाट लिएकै छैन। अब उहाँहरूले के बुझ्न थाल्नुभयो भने अब हामीले अर्डर दिँदैमा सुरक्षा निकायहरूले मान्छ कि मान्दैन, उहाँहरूलाई डाउट भयो। नमान्न पनि सक्छ अबको सुरक्षा निकायले, किनभने कुनै पनि भ्रष्टाचारी
यो परिस्थितिमा सारा प्रहरीहरू अब एक हुनुपर्ने होइन,
हो देशभरिका, अहिले म अपिल पनि गर्छु हाम्रा सम्पूर्ण देशभरिका सुरक्षा निकायका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू न्यायको पक्षमा र मुलुकको पक्षमा मात्रै लाग्नु, मुलुकमा व्यथिति भयो भने रोक्नु। कुनै पनि भ्रष्टाचारीले ऊ आफू बच्नका लागि निरपराध निमुखा इमान्दारी मुलुकका छोराछोरीहरूलाई कुट गोली हान भन्दाखेरि तपाईँहरूको गोली पनि नजाओस्, लाठी पनि नबर्सियोस्। जसरी श्रीलङ्कामा सुरक्षा निकायले छोडिदिए, जसरी बङ्गलादेशमा सुरक्षा निकायले आर्मीले छोडिदिए र त्यहाँबाट भागेर हिँड्नुपर्ने स्थिति आयो, तपाईँहरूले पनि बुझ्नु नै भएको होला।
बुझ्नुहोस्, किनभने राजनीतिक आडमा तपाईँहरूले उनीहरूको आशीर्वाद खोज्न जाँदाखेरि एउटा मन्त्रीले, सरकारको प्रवक्ताले तपाईँको अब आइजिबी प्रमुख के अरे पुलिस प्रहरी प्रमुख आइजिबीको जिब्रो थुत्नुपर्ने कुरा गरे।
सत्य हजुर,
यसको आधारमा राजनीति होइन, तपाईँहरूले सङ्गठनको लागि देशको लागि काम गर्नुहोस्।
देशको लागि काम गर्नुपर्छ, त्यो विवेक हाम्रो सुरक्षा निकायसँग हाम्रो हुनु पर्यो, आर्मीहरूसँग पनि हुनु पर्यो। किनभनेदेखि मुलुक कता गयो भन्ने कुरो तपाईँहरूले बुझ्नु नै भएको छ। देशभरिका देशका जनताको अहिलेको स्थिति के छ भन्ने कुरा बुझ्नु भएको छ। अब रियलमा अब आन्दोलन सुरु चाहिँ हुँदैछ, त्यो आन्दोलन पनि सुरक्षा निकायको विरुद्धमा होइन, सुरक्षा निकायहरूलाई चाहिँ माया गर्नेहरूले आन्दोलन गर्दैछन्।
ए
तपाईँहरूलाई त सुरक्षा निकायहरूलाई त एउटा हन मेर्नु मात्रै बनाउने खालको एटिच्युड डेभलप भएको छ। अब अहिले जिब्रो थुत्ने कुरासम्म पनि आइरहेछन्। अर्को कुरो भुटानी शरणार्थी प्रकरणको छानबिन गरिराख्ने, यो गिरिबन्धु टी स्टेटको छानबिन गरिराख्ने, त्यो निकायका प्रमुखहरूलाई किन सरुवा गरियो 2 महिनामा भनेपछि भ्रष्टाचारको फाइल दबाउन, यति कुरो त तपाईँहरूले बुझ्नै पर्छ।
बुझ्नै पर्छ पक्कै पनि। अब हामी आन्दोलनको कुरा गरौँ। डाक्टर साहब, केही विशेष कार्यक्रमहरूमा पनि दुईवटा तिनवटा शक्ति जो अब सडकमा जान खोज्दैछ सबैसँग निकट रहेर यहाँले चाहिँ अब कसरी चाहिँ यो आन्दोलनलाई व्यवस्थित गर्ने भन्ने कुराहरू हाम्रो अहिले अनौपचारिक छलफलमा कुरा निक्ल्यो।
हजुर हजुर हजुर।
अस्ति दुर्गा प्रसाईकोमा जानुभएको थियो, त्योभन्दा अगाडि
डाक्टर निकोलासहरूको यो स्वतन्त्र युवाहरूको ग्रुपमा पनि गएको थिएँ म।
तिनीहरूकोमा जानुभएको थियो, त्योभन्दा अगाडि कार्तिक 24 गते साइत जुराएर गोरखकाली पूजा गरेर कालीको हतियारमा तपाईँको पूजा गरेर आन्दोलनमा उत्रिने अर्को एउटा शक्ति पनि तपाईँको जोरदार रूपले भूमिगत रूपले लागिरहेछ।
हजुर, काम भइरहेछ, मैले सुनेको छु, थाहा पाएको छु।
त्यसमा पनि तपाईँ पुग्नु भएको छ, फेरि पनि पक्कै पनि जानु होला, किनभने त्यो अगुवाई नै सम्भवतः रमा सिंहले गर्दै हुनुहुन्छ कि?
हजुर हजुर। हो, रमा सिंह एउटा कुरा तपाईँले उठाइहाल्नुभयो।
हजुर
अब कुनै पनि आन्दोलनको नेतृत्व, किनभने अस्ति म दुर्गा प्रसाईजीले जो मलाई बोलाउनु भएको थियो, म त्यहाँ गएँ इन्द्रेणी फास्ट फुडमा, त्यहाँ चाहिँ प्रबुद्ध वर्गहरू देशका 101 मानिसहरू उपस्थित हुनुहुन्थ्यो।
हजुर
त्यहाँ मैले पनि सबैसँग विनम्रतापूर्वक के अनुरोध गरेँ भने काङ्ग्रेस र एमालेहरू चाहिँ मिल्न सक्छन् र थापाजीले बनाइदिएको प्रधानमन्त्री खान्छन् भने जसो पनि गर्छन् भने हामी पनि कमसेकम कमन एजेन्डामा चाहिँ मिलाउन। भ्रष्टाचार विरोधी कुरा त रवि लामिछानेले पनि गरेको छ, भ्रष्टाचार विरोधी कुरा दुर्गा प्रसाईले पनि गरेको छ, भ्रष्टाचार विरोधी कुरा त रमा सिंहले पनि गर्नुभएको छ, बाटामा हिँड्ने युवाहरूले पनि गरेका छन्।
प्रचण्डले पनि गरेका छन्,
भ्रष्टाचारका फाइल खोल्न त प्रचण्डले पनि खोल्न भएको हो र साथ दिएको।
साथ दिएको हो।
त्यसकारण यी राप्रपाको अध्यक्षले त झन् भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भनेर कुरा उठाउनु भएको छ। त्यसकारण यो सबै शक्तिहरू मिल्नु न एक ठाउँमा मिलेर आन्दोलन गर्नुभयो भने त्यसको भोलिपल्ट अहिलेको राज्य सत्ता गयो। यति कुरो त बुझ्नु न, कमन सेन्सले पनि बुझिन्छ। अनि यो कुरो मैले त्यहाँ उठाएँ। यो कुरो उठाइसकेपछि मैले रमा सिंहजीको त रिफरेन्स नै दिएर बोले हो त्यहाँ, सबैले ताली बजाएर welcome गरिदिए। कति राम्रो कुरा छ देशको लागि।
दुर्गा आउँछन्, मिल्छन् दुर्गा प्रसाई।
मिल्नुहुन्छ, उहाँले पनि कुरा बुझ्नुभयो। एक्लैले भन्दा पनि सबैसँग मिल्यो भने चाहिँ छिटो उद्देश्य प्राप्ति हुन्छ भन्ने कुरा भयो। अब दुर्गा प्रसाईले यो चोटिदेखि एमबिबिएस पढाउन पाउनुहुन्छ, त्यस्तै गरेर सबै कोर्स उहाँले पढाउन पाउनुपर्छ। फेरि पनि नदिनका लागि कोही कोही अनसनकारीहरू अदालतमा गएर चाहिँ पुनरावेदन गर्दैछन् अरे, दुर्गालाई चाहिँ दिनु हुँदैन भनेर। भले त्यो कुरा सम्भव छैन, किनभने अहिलेको देश, अहिलेको मुलुक, अहिलेका जनता भनेका दुर्गाका पछाडि पनि छन्। त्यसमाथि अब रमा सिंहजी नै उत्रिनुभयो भने आन्दोलनको नेतृत्व गर्नु न, किन भन्नु न,
अनि इतिहासमै तपाईँको महिला नेतृत्वमा
हाम्रोमा के छ, हाम्रो संस्कारमा के छ भने विद्या मान्नु पर्यो भने महासरस्वती भन्छौँ, लक्ष्मी मान्नु पर्यो भने महालक्ष्मी भन्छौँ, बेथितिलाई टुङ्गो लगाउनु पर्यो भने महाकाली महादुर्गा भन्छौँ। त्यसकारण देशलाई चाहेको खण्डमा यो सबै रूप लिएर रमा सिंहजी आउनुभयो भने सबैलाई जोडिने पनि सजिलो, जान पनि सजिलो, महिलाले नेतृत्व गरेका छन् भनेकै छ।
अब देशलाई चाहेको खण्डमा यो सबै रूप लिएर चाहिँ रमा सिंह आउँदै
अस्तिको इन्टरभ्यू सुनिहाल्यो, सिधै म त छक्क परेँ, कहिले पनि नसुनेको। त्यस्तै गऱ्यौ भने आगो लगाइदिन्छु भन्नुभयो, बाफ्रे बाप, म छक्क परेँ। हो यसै गरी महिला जागे भने त सिद्धि गयो नि।
सिधीगोली
होइन, आन्दोलनको नेतृत्व लिनुहुन्छ जस्तो लाग्यो उहाँलाई मलाई, किनभने उहाँभित्र एउटा उहाँले पोलिटिक्स पनि बुझिएको छ, मृदुभाषी पनि हो। अर्को कुरो राजा सँगसँगै यो विश्व भ्रमण गरेको मान्छे हो उहाँ, विश्वभरि राजा जहाँ गए पनि उहाँ त जानुहुन्थ्यो नि,
विश्व बुझेको मान्छे हो। नेपालको पनि त राष्ट्रभक्त देशभक्तहरू सबैले चिन्नेवालाई, सबै नेताले पनि चिन्ने,
हो नि, सबैले चिन्छन्। सब आर्मीले, पुलिसले, राजाले, मुलुक प्रेमीले, राष्ट्रवादीले, काङ्ग्रेसले, एमाले सबैले चिनेको, पृथ्वीभरिका मान्छेले कसैलाई चिनेको छ भने रमा सिंहजीलाई चिनेको छ एक।
काङ्ग्रेसले, एमाले, माओवादीले, सबैले। हजुर,
अर्को कुरो रमा सिंहजीले यो पृथ्वी नै तँलाई दिउँला, भ्रष्टाचार गर भन्यो भने एक पैसा खानुहुन्न, यो कुरो मलाई थाहा छ। बरु भोकै प्याट्टै मरिदिनुहुन्छ, यति कुरो मैले बुझिया छ। र मुलुक कसरी चलाउनु बन्यो बन्यो बनिसक्यो, हामी गइहाल्छौँ नि।
वातावरण बन्यो रमा सिंहको नेतृत्वमा आन्दोलन हुने भयो भने डाक्टर साथ दिनुहुन्छ?
हामी सबै 3 करोड जनताले साथ दिन्छन्।
3 करोड जनताले साथ दिन्छन् होइन डाक्टर साहब?
महिला आउन्न अगाडि, महिला बढेपछि केहीले रोक्न सक्दैन, किनभने यो सक्दैनन्, सक्दै सक्दैनन्।
त्यहाँ पनि त फेरि केपी ओलीले हस्तक्षेप गर्लान् फेरि,
किन
किनभने जहाँ जहाँ आन्दोलन हिजो दुर्गा प्रसादलाई पनि उसैले हस्तक्षेप गरेको थिए, अब रमा सिंहको नेतृत्वमा हस्तक्षेप गराउनु।
त होइन, जहाँ जहाँ हस्तक्षेप गरे त्यहाँ त्यहाँ फेल पनि त भए नि। त्यसकारण अब रमा सिंहजी नै निक्लिनु भयो भने उहाँ भनेको चाहिँ एउटा देवी शक्ति हो, मातृ शक्ति हो,
फेरि नेपालमा 51-52% महिला जनसङ्ख्या छ, पुरुष जति सबै विदेश छन्, महिला चाहिँ छन् फेरि।
महिला नै छन्। फेरि महिला जति हो अर्को कुरो, पुरुष जति चाहिँ यिनीहरूले बेचिहाले, महिला पनि यिनीहरूले चाहिँ खुरुखुरु दिनको 50,000 लिँदै भिजिट भिसामा पठाउँदा रहेछन् र बाहिर गएर बिक्री गर्ने गिरोह मिल्याएर छन्। तर अधिकांश महिलाहरू हाम्रो गाउँघरमा र सहरमै छन्। त्यसको नेतृत्व उहाँले गर्नुभयो भने उहाँलाई दक्षिणकाली माताको पनि आशिष लाग्छ, पाथिभरा देवीको पनि लाग्छ, मौलाकालीको पनि लाग्छ, बडीमालाको पनि लाग्छ, यी सबै देवी देवताको आशिष लाग्छ, बुढाबुढीको पनि आशिष लाग्छ। अनि हामी जस्ता मुलुकमा केही भइदिए हुन्थ्यो, मुलुक उन्नति प्रगतिमा गइदिए हुन्थ्यो भन्ने शुभेच्छकहरूको पनि सदा सहायता र शुभेच्छा पाउनुहुन्छ।
अगाडि बढ्नुहोस् रमाजी, त हाम्रो साथ तपाईँलाई छ।
अगाडि बढ्नुहोस् रमाजी, हाम्रो साथ तपाईँलाई छ। मुलुक र तपाईँले एउटा के गर्न चाहिँ राम्रो हुन्छ भने सबैलाई जोड्ने प्रयास गर्नु, छाती अलि ठुलो पार्नु, कमसेकम एउटा एजेन्डामा मिलेर जोडिए पनि त भयो नि। भ्रष्टाचार विरोधीलाई मात्रै हामी यो एजेन्डामा मात्रै मिल्यौँ भन्नु न त, अरू कुरामा नमिले पनि कसैको कुन होला कसैको कुन होला हामी छोडिदिउँ। मुलुकमा युवा बेच्न पाइँदैन, मुलुकमा रोजगारी गरेर काम गरेर खान देऊ, मुलुकमा कल कारखाना खोल, मुलुकमा कृषिमय बनाऊ भन्ने एजेन्डामा त मिल्न सक्यो नि सबैजना। यो कुरो त राप्रपाको पनि हो, माओवादीको पनि हो, डाक्टर निकोलासको ग्रुपको पनि हो, दुर्गा प्रसाईको पनि हो, सबैको हो, तपाईँको पनि हो। त्यसकारण यो एजेन्डामा मिलेको भोलिपल्ट मिले भन्ने मात्रै सुन्ने बित्तिकै मलाई लाग्छ प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
नेपाल आमाको जय होस्।